सभाका सभापति साथी, दबुमा बस्नुभएका सबै नेता साथीहरू र यो विरोध सभामा सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामीले आज बिहान एउटा समाचार सुन्यौँ। समाचारमा प्रधान न्यायाधीशबाट ग्रिन सिग्नल पाएकोले प्रधानमन्त्रीज्यूले भोलि 24 गते यो विधेयक टेबल गर्नुहुने भन्ने कुरा आएको छ र हामीलाई विश्वास छ प्रधान न्यायाधीशज्यूले संसदको गतिविधिमा हस्तक्षेप गर्नुहुने छैन र उहाँले यस्तो कुरा भन्नुभएको होइन र प्रधानमन्त्रीज्यूको कानुनी सल्लाहकार प्रधान न्यायाधीश पनि होइन, प्रधानमन्त्रीको कानुनी सल्लाहकार प्रधान महान्यायाधिवक्ता हुन्। त्यसकारण प्रधानमन्त्रीज्यूले यो झुठा बोल्नुभएको हुनुपर्छ भन्ने हामीलाई लागेको छ। साथीहरू, नेपालको संविधानको धारा 274(1) मा नेपालको सार्वभौमिकता र स्वाधीनताको प्रतिकूल हुने गरी संविधान संशोधन गर्न नपाउने स्पष्ट उल्लेख छ। संविधानको धारा 274 4, 5 र 7 उपधारामा प्रदेश सभाको स्वीकृतिमा मात्र प्रदेशको सीमा परिवर्तन गर्न सकिने उल्लेख छ। सरकारले मङ्सिर 14 गते राति संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक संविधानको धारा 274 को उपधारा 1, 4, 5 र 7 अनुसार देशघाती र संविधान प्रतिकूल छ। संविधानको भाषा सम्बन्धी धारा 6 र 7 मा प्रस्तुत संशोधन विधेयक विदेशी भाषा हिन्दीलाई सरकारी कामकाजको भाषा बनाउने षड्यन्त्रका साथ पेश भएको हो। हिन्दी भाषा धेरै नेपालीले बोल्छन् र बुझ्छन्। हिन्दी जस्तै अङ्ग्रेजी भाषा बोल्ने र बुझ्ने नेपाली पनि धेरै छन्। विज्ञान र प्रविधिको युगमा, पर्यटनको युगमा धेरै नेपालीले संसारका धेरै देशका भाषा बोल्छन् र बुझ्छन्। ती सबै भाषा नेपाल सरकारको कामकाजी भाषाको रूपमा संविधानमा लेख्नु विदेशी सांस्कृतिक आक्रमणको स्वीकार गर्नुहुनेछ। यसकारण भाषा सम्बन्धी संविधान संशोधन विधेयक देशघाती छ, फिर्ता लिनुपर्छ। साथीहरू, संविधानको धारा 11(6) मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्ने प्रावधानलाई संशोधन विधेयकमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा आफ्नो देशको नागरिकता त्याग्ने कारवाही चलाएपछि नागरिकता लिन सक्ने प्रस्ताव गरिएको छ। नेपाली नागरिकसँग विवाह गरेका विदेशी महिलाले आफ्नो देशको नागरिकता त्याग्ने कारवाही चलाएपछि नेपालको वैवाहिक अङ्गीकृत नागरिकता दिने संशोधन प्रस्तावले विदेशी महिलासँग दुवै देशको नागरिकता हुने स्थिति उत्पन्न गर्छ। नेपालको अङ्गीकृत नागरिक पनि स्थानीय प्रदेश र संघीय संसदमा जनसङ्ख्याको आधारमा जनप्रतिनिधि हुन पाउने संवैधानिक कानुनी प्रावधान भएको हुँदा अन्ततः तीनवटै निकायमा अङ्गीकृत नेपाली नागरिकको संख्या बढ्दै जानेछ र विदेशी आक्रमणलाई यसले सहयोग पुर्याउनेछ। साथीहरू, यो संशोधनले, नागरिकता सम्बन्धी संशोधनले बिहान 9 बजे जन्तीसहित नेपाल भित्रिएकी विदेशी महिलाले बिहान 10 बजे अङ्गीकृत नेपाली नागरिकता पाउने, बिहान 11 बजे प्रदेश वा संघीय संसदको समानुपातिक वा मनोनित सदस्य हुने र दिउँसो 12 बजे प्रदेश वा संघको मन्त्रीमा नियुक्ति हुने अवस्था तयार गर्छ। यसकारण यो देशघाती र संविधान विरोधी छ। साथीहरू, यस्तो प्रावधान सार्क मुलुक लगायत संसारको कुनै पनि देशमा छैन। 1 अर्बभन्दा बढी जनसङ्ख्या भएको भारतसँग तीनतिर खुला सीमा भएको 2.75 करोड जनसङ्ख्या भएको नेपालीको लागि विदेशी महिलालाई वंशजको जस्तै तत्काल अङ्गीकृत नेपाली नागरिकता दिने र सम्पूर्ण अधिकार दिने बन्दोबस्त देशघाती नै छ। साथीहरू, संविधानको धारा 68 मा प्रत्येक प्रदेशबाट 8-8 जना सदस्य राष्ट्रिय सभामा निर्वाचित हुने प्रावधानलाई संशोधन विधेयकमा प्रत्येक प्रदेशबाट 3-3 जना सदस्य राष्ट्रिय सभामा निर्वाचित हुने र बाँकी 5-5 जना जनसङ्ख्याको आधारमा प्रदेशबाट राष्ट्रिय सभामा निर्वाचित गर्ने प्रस्ताव गरिएको छ। संशोधन विधेयकले नेपालको जनसङ्ख्याको ठूलो भूभाग हिमाल पहाड तराईलाई बेवास्ता गरी राष्ट्रिय सभामा प्रतिनिधित्व कम गराउने नियत बोकेको छ। यसकारण यो संशोधन विधेयक देशघाती छ। साथीहरू, संविधान संशोधनको बेला अघि पनि उठिसक्यो, प्रदेश नम्बर 2 मा तराई मधेस भूभाग मात्र समावेश गरिएको गल्ती भएको कुरा नेपाली कंग्रेस र माओवादी केन्द्रका नेता र सांसदहरूले पनि स्वीकार गरिसकेका छन्। संशोधन विधेयकमा संविधानको अनुसूची 4 को प्रदेश 4 र 5 लाई हेरफेर गरी प्रदेश नम्बर 5 मा तराई मधेसको भूभाग मात्र समावेश गर्ने प्रस्ताव गरिएको छ। यो संशोधन प्रस्ताव संविधानको धारा 274 को उपधारा 1, 4, 5 र 7 को प्रावधान प्रतिकूल छ। यसकारण देशघाती छ। साथीहरू, भारतको गुप्तचर संस्था रका पूर्व अधिकारी आरके यादवले सन् 2014 मा लेखेको मिसन र पुस्तकमा भारतीय शासक वर्गले सन् 1975 अर्थात् विक्रम सम्वत 2031 सालमा सिक्किम खाएकै बेला नेपालको तराई मधेस भूभाग अलग गर्ने योजना राखेको उल्लेख गरेका छन्। भारतको ग्वालियर स्थित जिवाली विश्वविद्यालयका प्राध्यापकले पनि आफ्नो पुस्तकमा 40 लाख भारतीयले नेपाली नागरिकता प्राप्त गर्न सफल भएको उल्लेख गरेका छन्। सारमा नेपाली कंग्रेस र माओवादी केन्द्रको सरकारको यो संविधान संशोधन विधेयक नेपालको तराई मधेस भूभाग पाकिस्तानबाट बंगलादेश जस्तै टुक्रा गर्ने र अन्तत सिक्किम जस्तै खाने भारतीय विस्तारवाद र एकाधिकारवादीको षड्यन्त्र अनुसार पेश भएको हो। यसकारण संसदमा भएका हामी 9वटा राजनीतिक दलका सांसदहरू र जनतासँगै नेपाली कंग्रेस र माओवादी केन्द्रका नेता र सांसदहरूलाई सिक्किमको लेन्डुप दोर्जे जस्तो भारतीय दलाल र देशद्रोही नहुन यो सडक सङ्घर्ष र संसदमा खबरदारी गरिरहेका छौँ। साथीहरू, जनताको आन्दोलनले प्रदेश नम्बर 2 लाई पनि हिमाल र तराई पहाडसँग जोड्नेछ, यो तराई मात्र अलग रहिरहने छैन। साथीहरू, सर्वोच्च अदालतको पुस 18 गतेको आदेशपछि नेपाली कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चाले 24 गतेको संसद बैठकमा यो देशघाती संविधान विपरीतको संशोधन विधेयक संसदमा टेबल गर्ने बताउँदैछन्। साथीहरू, सर्वोच्च अदालतको आदेशमा विधेयक संविधान अनुकूल छ वा छैन संसदबाटै निष्कर्ष निकाल्नुपर्ने उल्लेख छ। संसदका 9वटा राजनीतिक दलले सरकारले पेश गरेको संविधान संशोधन विधेयक संविधान अनुकूल नभएको हुँदा सडक र संसदमा सङ्घर्ष गर्दैछन्। यसकारण सरकारले संसदमा यो देशघाती संविधान संशोधन विधेयक पेश गर्ने अधिकार राख्दैन, राख्न सक्ने छैन भन्ने कुरा हामी विश्वास लिएर यो सडकमा उत्रिरहेका छौँ। सरकारले 3 तहको निर्वाचन र अख्तियार प्रमुख विरुद्धको महाभियोग प्रस्ताव टुङ्गोमा पुर्याउन संविधान संशोधन गर्नै पर्ने दावी गर्दैछ। यो भारतीय शासक वर्गको सरकारको पिछलगु बन्ने दावी हो। नेपालको संविधान 90% जनताका प्रतिनिधिहरूले घोषणा गरेको हो। भारतको संविधान 55-60% समर्थनमा मात्र घोषणा भएको हो। त्यसकारण यो संविधान कार्यान्वयन गर्नलाई कुनै प्याकेजमा सहमति गर्नु आवश्यक छैन संविधान संशोधन गर्ने गरी। भारतीय राजदूत रञ्जित रे लगायत भारतीय अधिकारीहरूले नेपालको संविधान समावेशी र पूर्ण नभएको दावी गरी नेपालको तराई मधेसमा अवरोध खडा गर्ने र नेपालको पारवाहन अधिकार हनन गरी नाकाबन्दी समेत गरेका थिए। मधेसी मोर्चाका नेताहरूलाई राजदूत रेले मङ्सिर 18 गते दिवा भोज र पुस 15 गते नास्ता खुवाई तत्काललाई विधेयक पारित गर्ने र बाँकी विषय फेरि आन्दोलन गरी निर्देशन गरेपछि यो विधेयक पारित गर्ने भनेर मधेसी मोर्चा लगायत सरकार अगाडि बढेको हो। यसकारण भारतीय शासक वर्गको निर्देशनमा आएको यो विधेयक संसदमा छलफल हुन सक्दैन र यसलाई हामीले छलफल दिने छैनौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। साथीहरू, हामीले पनि संविधान संशोधन, संविधान बनेको बेलामा संशोधनका विषयहरू राखेका थियौँ। नेपाल मजदुर किसान पार्टीले 71वटा धारा र 2वटा अनुसूचीमा संशोधन पेश गरेको थियो। हाम्रो संशोधनमा भारतसँगको खुल्ला सीमा नियमित गरी अतिक्रमित नेपाली भूमि फिर्ता लिने, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर संविधानमा उल्लेख गर्ने, शोषणको अन्त्य गरी देशको द्रुत विकास गर्न उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकरण गर्ने, शिक्षा र स्वास्थ्य निशुल्क गरी स्वदेशमा युवालाई रोजगारी दिने, नेपालीको सम्पत्ति सीमाङ्कन गरी विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्ने, स्थिर सरकारको लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र सांसदहरू मन्त्री बन्न नपाउने लगायत उल्लेख गरेका थियौँ। र साथसाथै प्रत्येक प्रदेशमा हिमाल, पहाड, तराई भूभाग समावेश भएको सङ्घ राज्यको हामीले 14 प्रदेशको प्रस्ताव गरेका थियौँ। तर हाम्रो संशोधनलाई संविधानमा उल्लेख नगरिए पनि हामीले देशलाई निकास दिनको निम्ति संविधानलाई समर्थन गरेका थियौँ। साथीहरू, मधेसी मोर्चालाई सहमतिमा ल्याउन संविधान संशोधन विधेयक ल्याउने सरकारले देश र जनतासँग सम्बन्धित हाम्रो संविधान संशोधन किन ल्याउँदैन, यो प्रश्न हामी सरकारसँग गर्न चाहन्छौँ। सरकारले देशघाती संशोधन फिर्ता गरी संसद सञ्चालन हुने अवस्था तयार गर्नुपर्छ। देशघाती संशोधन विधेयक फिर्ता नभएसम्म 9 दलको सडक र संसदको आन्दोलन रोकिने छैन। यो आन्दोलन देशव्यापी हुनेछ र आन्दोलनले नेपाली कंग्रेस र माओवादी केन्द्रको सरकारलाई पनि सत्ताबाट बिदा गर्नेछ। साथीहरू, म अन्तमा एउटा नारा लगाउँछु, तपाईहरूले साथ दिनुहुनेछ। म देशघाती विधेयक फिर्ता गर भन्छु, यहाँहरूले भारतीय फिर्ता गर फिर्ता गर भन्नुहुनेछ। देशघाती विधेयक फिर्ता गर, देशघाती विधेयक फिर्ता गर, देशघाती विधेयक फिर्ता गर, भारतीय हस्तक्षेप बन्द गर, भारतीय हस्तक्षेप बन्द गर। धन्यवाद।